हामीले 2:07-8 मिनटसम्म उहाँले प्रत्यक्ष गरिरहनु भएको थियो। त्यो टुटेपछिको आधा घन्टापछि मलाई खबर आयो अनि माथि घरमा छ भनेर त्यहीँकै हाम्रो अनिल रायमाझी अर्को खबरदाता हुनुहुन्छ। आएपछि मैले निरन्तर रूपमा सुरक्षाकर्मीहरूसँग कुरा गरिरहेँ, मैले हार गुहार गरिरहेँ, कमसेकम त्यहाँ दमकल पठाएर त्यो आगो निभाइदिनुहोस्, हाम्रो मान्छे भित्र पसेको छ, उद्धार गरिदिनुहोस् भनेर। अनि त्यहाँ सुरक्षाकर्मीहरू माथि जाएन, फर्केर होइन कोही पनि छैन यहाँ, कोही पनि छैन भनेर 3 पल्ट फर्क्यो। फर्केपछि हामीले अब यहाँ छैन होला कि जस्तो लाग्यो। अनि सबै हस्पिटलहरूमा पनि हामीले टिचिङसम्म पनि हामी सबै हस्पिटल हामीले खोज्न लाग्यो। त्यो हस्पिटल नभएपछि अनि पछि प्रहरीलाई भनेर त्यो मोबाइलबाट हामीले डिटेक्ट गर्न लाग्यो। मोबाइल तिनै अफ भएको सुन्यो। 3:30 बजीसम्म मोबाइल सम्भवतः अन थियो, मैले पनि गरिरहेको थिएँ, त्यसपछि अफ भयो। अनि त्यसपछि त्यो भन्न लागेपछि अनि त्यसपछि चाहिँ नि हामीले सबै एकत्रित भएर ती लाग्यौँ। त्यही पनि हामीलाई माथि जान, हामी आफै माथि जाने भन्ने हामीले निर्णय गऱ्यौँ र सबै साथीहरू माथि जाँदाखेरि त्यो धुवाले माथि जान सकिएन। फेरि तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो होला, त्यहाँबाट फेरि बस्यौँ। अनि मैले चाहिँ फेरि अनुरोध गरेँ सिडिओलाई, अरूलाई अनुरोध हुन सकेन होइन। र अब घटना यो सबैलाई थाहै छ होइन। अब यसलाई त बढी उ गऱ्यो भने हाम्रो चाहिँ मेरो चाहिँ अलिकति गुनासो के मात्र हो भने अब दुर्घटना त घट्यो, मान्छे त ज्यान गइसक्यो, त्यहाँ आगो लागि भइसक्यो, कमसेकम अलिक समयमा रेस्क्यु हुन सकेको भए अलिक केही हुन्थ्यो कि भन्ने आशा त हो नि।